यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
सुदूरपश्चिमको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। कैलाली र कञ्चनपुरमा हुलाकी सडकको निर्माण सुरु भएको 10 वर्षमा 55% मात्रै प्रगति। झण्डै एक महिनादेखि निर्माण कार्य ठप्प, अधिकांश स्थानमा रहेका अवरोध हट्यो। धनगढी काठमाडौँ उडानमा नेपाल एयरलाइन्सको मनपरी, फितलो व्यवस्थापनका कारण यात्रुलाई सास्ती, घण्टौंसम्म विमानस्थलमा कुरेर पटक पटक उडान रद्द हुने गरेको गुनासो। कैलालीमा लागु औषधको कारोबार नियन्त्रण गर्न नसक्दा सेवनकर्ताको संख्या बढ्दो। लागु औषधकै कारण अधिकांश अपराध निम्तिँदै 3 महिनामा 46 जना कारोबारी र सेवनकर्ता पक्राउ। र सुपारी र सयपत्री फूलको अभाव भएपछि यस वर्ष पनि भारतबाट आयातित मालाले बजार पायो। मौसमी व्यापार मात्रै हुने समस्याले पुष्प खेतीमा किसानहरूको आकर्षण बढ्न सकेन।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। प्राविधिक शिक्षा आजको आवश्यकता, गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता।
शैक्षिक क्षेत्रमा ख्याति प्राप्त यस श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरामा प्राविधिक शिक्षातर्फ सिटिइभिटीबाट सम्बन्धन प्राप्त 3 वर्षे वन विज्ञान फोरेस्ट्रीमा नयाँ व्यवस्थापनका साथ शैक्षिक सत्र 2076-77 का लागि भर्ना खुलेको बेहोरा जानकारी गराइन्छ। साथै समयमै आफ्नो सिट सुरक्षित राख्नुहुन सम्पूर्ण विद्यार्थीहरूलाई जानकारी गराइन्छ।
भर्ना कार्यक्रम आवेदन फारम वितरण यही असोज 17 गतेदेखि कार्तिक 1 गतेसम्म। फारम बुझाउने अन्तिम मिति कार्तिक 1 गते भित्र। प्रवेश परीक्षा हुने मिति कार्तिक 14 गते बिहान 8 बजे। प्रवेश परीक्षा दस्तुर 1500 मात्र। फारमका साथ पेश गर्नुपर्ने कागजातहरू एसई ग्रेड सिट तथा चारित्रिक प्रमाणपत्रको प्रतिलिपि, अंग्रेजी, विज्ञान र गणित विषयहरूमध्ये दुई विषयमा ग्रेड सी र एउटामा डी प्लस भएको, नेपाली नागरिकता वा जन्मदर्ता प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको पासपोर्ट साइजको फोटो 3 प्रति, जम्मा सिट संख्या 40 जना मात्र। विशेषताहरू: स्वच्छ तथा बालमैत्री वातावरण भएको,
दक्ष एवं अनुभवी शिक्षकहरूद्वारा शिक्षण गरिने,
ई लाइब्रेरी सहित आधुनिक पुस्तकालयको व्यवस्था भएको,
न्यूनतम शुल्कमा अध्यापन गराइने,
इमेल इन्टरनेटको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने बायोलोजी, केमिस्ट्री, फिजिक्स तथा फरेस्ट्री साइन्सको छुट्टा छुट्टै प्रयोगशालाको व्यवस्था भएको,
एकै पटकमा 40 जनासम्म प्रयोगात्मक कार्य गर्न सकिने कम्प्युटर प्रयोगशालाको व्यवस्था भएको,
गरिब तथा जेहेन्दार विद्यार्थीहरूका लागि छात्रवृत्तिको व्यवस्था भएको,
अतिरिक्त कक्षाको व्यवस्था भएको,
पर्याप्त खेल मैदानको व्यवस्था भएको,
शुद्ध खानेपानीको व्यवस्था भएको। साथै विजयादशमी तथा शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण विद्यार्थी, शिक्षक, अभिभावक, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, कृषक तथा सम्पूर्ण सरोकारवालाहरूलाई हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं।
थप जानकारीका लागि जयप्रसाद जोशी प्रधानाध्यापक, सम्पर्क मोबाइल 9848855664। श्री भागेश्वर माध्यमिक विद्यालय टाटर डडेलधुरा।
हिन्दू नेपालीहरूको महान चाड शुभ दीपावलीको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण आफन्तजन, शुभेच्छुक तथा ग्राहक वर्गमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
साथै हाम्रो यहाँ सबै प्रकारका laptop, computer, projector, camera, CCTV camera, printer supply तथा हार्डवेयर सफ्टवेयरका सम्पूर्ण कार्य पनि गरिन्छ। गर्तोला कम्प्युटर ट्रेडर्स, धनगढी, 091522422। अत्तरियाका लागि सम्पर्क 091551303।
दिनेश खबर अब विस्तारमा। कैलालीमा विङ्गर हासले अटो रिक्सालाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। सुदूरपश्चिम राजमार्ग अन्तर्गत जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 8 मसुरियाको बडीपुरमा हिजो बिहान ठक्कर दिँदा एकजनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख प्रहरी निरीक्षक सरोज ठकुराठीले पूर्वबाट पश्चिम जाँदै गरेको से 1 च 1931 नम्बरको विङ्गरले से 1 ह 2156 नम्बरको रिक्सालाई पछाडिबाट ठक्कर दिँदा मसुरियाकै 25 वर्षीय निर्मला बुढा मगरको मृत्यु भएको जानकारी दिनुभयो। बुढा मगरलाई उपचारका लागि कोहलपुर लैजाने क्रममा बाटोमै मृत्यु भएको ठकुराठीले बताउनुभयो। अटो चालक मसुरियाकै 40 वर्षीय मानसिंह धामी घाइते भएका छन्। सडक क्रस गर्ने क्रममा विङ्गरले ठक्कर दिएको प्रहरीले जनाएको छ। विङ्गर चालक गेटाका 27 वर्षीय गोपाल राणालाई प्रहरीले नियन्त्रणमा लिएको छ। यस्तै बैतडीमा ट्रक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। महाकाली राजमार्ग अन्तर्गत बैतडीको सदबाजको कुलेश्वर सडक खण्डको सिन्केलेकमा बिहान 2 बजेको समयमा दुर्घटना हुँदा ट्रक चालक दार्चुलाको नौघाट गाउँपालिका सिप्टीका गोपाल सिंह धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार धनगढीबाट दार्चुलातर्फ गइरहेको ग्यास बोकेको से 1 ख 1923 नम्बरको मिनी ट्रक बिहिबार बिहान 2 बजेको समयमा दुर्घटना भएको हो। ट्रक सडकबाट 200 मिटर तल खसेको छ। चालक निदाएको वा ब्रेक फेल भएर ट्रक दुर्घटनामा परेको हुन सक्ने अनुमान गरिएको प्रहरीले जनाएको छ। यस्तै बैतडीमा स्काभेटरले किच्दा एकजनाको मृत्यु भएको छ। मेलौलीको लामालेक ढडाउन सडक खण्डको पेलेमा स्काभेटरले सवार रहेका मेलौली नगरपालिका 5 पेलेका 55 वर्षीय शुक्र सिंह पुजाराको 81 खसेर स्काभेटरले किच्दा मृत्यु भएको प्रहरीले जनाएको छ। लामालेक ढडाउन सडक निर्माणको काम गरिरहेको स्काभेटरले घर निर्माणको लागि खन्नका लागि पुजार ल्याउँदै गरेको अवस्थामा हिजो बिहान 8 बजे पेले भन्ने स्थानमा खसेका इलाका प्रहरी कार्यालय मेलौलीका प्रहरी नायब निरीक्षक मानसिंह बोहराले जानकारी दिनुभयो। स्काभेटर चालक दशरथचन्द नगरपालिका वडा नम्बर 2 देहीमाण्डोका 30 वर्षीय शेरसिंह बोहरा भने फरार रहेको प्रहरीले जनाएको छ। बोहराको खोजी भइरहेको प्रहरी नायब निरीक्षक बोहराले जानकारी दिनुभयो। शव छेदविच्छेद अवस्थामा घटनास्थलमा रहेको र घटना सम्बन्धी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सामूहिक बलात्कारको शिकार भएकी बैतडीकी 14 वर्षीय बालिका पूजा बोहराले न्याय पाएकी छन्। सर्वोच्च अदालतले बिहिबार तत्कालीन पुनरावेदन अदालत महेन्द्रनगरले गरेको फैसलालाई उल्ट्याउँदै जिल्ला अदालत बैतडीको फैसलालाई सदर गरेको हो। यसअघि जिल्ला अदालत बैतडीका न्यायाधीश हिमाल पाठकको इजलासले बलात्कारमा संलग्न बैतडीका सागर भट्ट र अमर अवस्थीलाई जनही 50,000 जरिवाना र 13 वर्ष कैद सजाय सुनाएको थियो। तर मुद्दाको पुनरावेदन अदालत महेन्द्रनगरका तत्कालीन न्यायाधीशहरू नरबहादुर शाही र रोशन रमेश प्रसाद राजभण्डारीको इजलासले भट्ट र अवस्थीलाई सफाई दिएपछि पीडित पक्षले सर्वोच्च अदालत गुहारेको थियो। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र हरिप्रसाद फुयालको संयुक्त इजलासले जिल्ला अदालतको फैसलालाई सदर गरेको इजलास अधिकृत सूर्यप्रसाद भण्डारीले जानकारी दिनुभयो। सर्वोच्च अदालतका न्यायाधीश सपना प्रधान मल्ल र हरिप्रसाद फुयालको संयुक्त इजलासमा परेपछि मुद्दालाई हेर्दा हेर्दैमा थियो उक्त मुद्दाको बिहिबार सुनवाई भएको हो। 2068 चैत्र 7मा एसएलसी परीक्षाका लागि गेस पेपर किन्न पाटन बजार पुगेकी पूजामाथि सामूहिक बलात्कार भएको थियो। बोहरा बैतडीको कैलपाल गाउँबाट पाटन बजार स्थित श्रीकृष्ण उच्च माध्यमिक विद्यालयमा परीक्षा दिन गएकी थिइन्। बलात्कारपछि मानसिक सन्तुलन गुमाएकी बोहराको अस्पतालमा उपचारपछि घटना तथ्य बाहिर आएको थियो। त्यसपछि प्रहरीले पूजाको बलात्कारमा संलग्न दुईजनालाई पक्राउ गरी अनुसन्धान थालेको थियो। प्रहरीको अनुसन्धानपछि बैतडी जिल्ला अदालतमा जबरजस्ती करणीको मुद्दा दर्ता भएको थियो। पछि पुनरावेदन अदालतका तत्कालीन न्यायाधीश शाही र राजभण्डारीमाथि चरम न्यायिक विचलन गरिएको भन्दै न्याय परिषदमा उजुरी समेत परेको थियो। न्यायाधीश शाही मंगलबार एउटा बियर कम्पनीको क्षेत्राधिकार विहीन मुद्दाको सुनवाई गरेको भन्दै सर्वोच्च अदालतबाट बर्खास्तमा परेका छन्। फितलो व्यवस्थापनका कारण धनगढी काठमाडौँ उडानमा नेपाल एयरलाइन्सको मनपरी देखिएको छ। नेपाल एयरलाइन्सको मनपरीले निर्धारित समयमा उडान नहुने समस्याले बढ्दै गएपछि धनगढीबाट काठमाडौँ जाने यात्रुहरू पनि समस्यामा परेका छन्। साप्ताहिक रूपमा 3 दिन उडानको तालिका रहे पनि अन्तिम समयमा उडान रद्द हुने समस्याले यात्रुहरू समस्यामा परेका छन्। अहिले धनगढीबाट काठमाडौँ जाने यात्रुहरूको संख्या बढी भए पनि पटक पटक उडान रद्द हुने समस्याले यात्रुहरू आजित भएका छन्।
हिजो पनि धनगढीबाट काठमाडौँ उडान रद्द भएपछि यात्रुहरू समस्यामा परेका छन्। बिहिबार बिहान 11 बजेर 10 मिनेटमा नेपाल एयरलाइन्सले उडान भर्ने समय रहेकोमा 4 बजे बार्डिङ गराइएको थियो। त्यसको आधा घण्टापछि उडान रद्द भएको जानकारी नेपाल एयरलाइन्सका कर्मचारीले गराएको धनगढीबाट काठमाडौँ जान विमानस्थल पुग्नुभएका लोगेश्वरी कुँवरले बताउनुभयो। निर्धारित समय घरिएको 5.5 घण्टासम्म पनि उडान नभएपछि फेरि फर्किनु परेको उहाँले गुनासो गर्नुभयो। हिजो नेपाल एयरलाइन्स मार्फत धनगढीबाट काठमाडौँ जानका लागि 46 जना यात्रु धनगढी विमानस्थल पुगेका थिए। सबै यात्रुलाई शुक्रबार बिहान 6:30 बजे उडान समय रहेको भन्दै फर्काइएको छ। बिरामी र अन्य जरुरी कामले काठमाडौँ जान लागेका यात्रुहरू पनि नेपाल एयरलाइन्सले फितलो व्यवस्थापनका कारण समस्यामा परेका छन्। कहिले समय अभाव भएको भन्दै उडान रद्द हुने गरेको छ भने कहिले क्याप्टेनको निर्धारित आवर अर्थात् उडान भर्ने समय सकिएको भन्दै उडान रद्द हुने गरेको छ। शुक्रबार काठमाडौँबाट ढिलो गरी जहाज उडेकोले धनगढीबाट उडान रद्द भएको नेपाल एयरलाइन्स धनगढीका स्टेसन म्यानेजर हरिदत्त पन्तले बताउनुभयो। उहाँले क्याप्टेनको एक दिनमा जहाज उडाउने समय पनि सकिएकोले उडान रद्द गरिएको जानकारी दिनुभयो। नेपाल एयरलाइन्सले आइतबार, मंगलबार र बिहिबार धनगढी काठमाडौँ धनगढी उडान गर्दै आएको छ। दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ऐश्वर्य बहुमुखी क्याम्पस धनगढी कैलालीको बीएससी र बीबीएस को प्रवेश परीक्षा सम्बन्धी सूचना। विश्वविद्यालय अनुदान आयोगबाट गुणस्तर सुनिश्चितता प्रत्यायन QAA प्राप्त समुदायबाट सञ्चालित सुदूरपश्चिमको पहिलो विज्ञान क्याम्पस तथा विद्यार्थी एवं अभिभावकहरूको रोजाइमा पर्न सफल ऐश्वर्य बहुमुखी क्याम्पस धनगढीमा शैक्षिक सत्र 2076-77 का लागि बीएससी र बीबीएसमा भर्ना खुलेको सहर्ष जानकारी गराइन्छ। बीएससी तर्फ फारम बुझाउने यही कार्तिक 13 गतेसम्म, डबल दस्तुर तिरी अन्तिम मिति कार्तिक 20 गतेसम्म, प्रवेश परीक्षा मिति बायो ग्रुपका लागि कार्तिक 30 गते बिहान 11 बजेदेखि 1 बजेसम्म र फिजिक्स ग्रुपका लागि कार्तिक 30 गते दिउँसो 2 बजेदेखि 4 बजेसम्म। बीएससी पढ्ने विद्यार्थीका लागि भाद्र 25 गतेदेखि science admission preparation test class सञ्चालन भएकोले सम्बन्धित विद्यार्थीहरूले कक्षामा उपस्थित भइदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 9858485184, 9858424545 र 9858423106, 091526877।
दसैँ आयो तिहार आयो रमाइलो दिन आयो।
बडा दशैं तथा दीपावलीको विशेष छुट। यहाँहरूको चिर परिचित विश्वासिलो एस दिनेश मेटल इन्डस्ट्रिज प्रालीद्वारा यही आउँदो विजया दशमी तथा दीपावलीको शुभ अवसरमा गोदरेज ब्रान्डका अफिसियल तथा घरायसी फर्निचर, गोदरेज ब्रान्डका मेट्रेसहरू, साथै इम्पोर्टेड पलङ, सोफाहरू, स्यामसङ ब्रान्डका LED TV, refrigerator, washing machine, AC लगायत अन्य थुप्रै सामानहरू र यस प्रालीद्वारा उत्पादित उच्च स्तरीय पाउडर कोटेड स्टिल दराजहरू सुपथ मूल्यमा विशेष छुटका साथ उपलब्ध छन्। सम्पर्क दिनेश मेटल इन्डस्ट्रिज प्राली, धनगढी चौराहा। फोन नम्बर 091591292।
नेपाल टेलिकमको पोलहरू प्रयोग गर्ने केबल टिभी सञ्चालक तथा इन्टरनेट सेवा प्रदायकहरूलाई अत्यन्त जरुरी सूचना। यस कम्पनीको पोलहरू प्रयोग गर्नुभएका सम्पूर्ण केबल सञ्चालकहरू इन्टरनेट सेवा प्रदायकहरूले पोल प्रयोग गर्ने सम्बन्धी सम्झौता गरी अनिवार्य रूपमा आर्थिक वर्ष 2076-77 सम्मको पोल भाडा बापतको रकम यही मिति 2076 कार्तिक मसान्तभित्र यस कम्पनीको नजिकको दूरसञ्चार कार्यालय वा क्षेत्रीय निर्देशनालयमा सम्पर्क गरी भुक्तानी गर्नुहुन अनुरोध गरिन्छ। साथै सम्झौता तथा भाडा भुक्तानी नगरी पोलहरू प्रयोग गर्ने सेवा प्रदायकहरूको केबुलहरू यस कम्पनीले 2076 मङ्सिरदेखि कुनै पनि समयमा हटाउन सक्ने र सो कार्यबाट सम्बन्धित सेवा प्रदायकको सेवा अवरुद्ध भई उत्पन्न हुने परिस्थितिको लागि सेवा प्रदायक नै जिम्मेवार हुने बेहोरा समेत जानकारी गराइन्छ। नेपाल टेलिकम क्षेत्रीय निर्देशनालय, अत्तरिया कैलाली।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग।
कैलाली र कञ्चनपुरमा हुलाकी सडकको निर्माण सुरु भएको 10 वर्षमा 55% मात्रै प्रगति भएको छ। आर्थिक वर्ष 2066-67 देखि निर्माण सुरु भएमा 10 वर्षमा 55% मात्रै प्रगति भएको हो। पछिल्लो विगतमा कतै वन, कतै राष्ट्रिय निकुञ्ज र कतै भारतीय पक्षले सडक निर्माणमा अवरोध सिर्जना गरिरहेकोमा अहिले आएर सबै क्षेत्रमा अवरोध हटिसकेको छ, तर पनि निर्माण कार्यले भने तीव्रता पाएको छैन। एक महिनादेखि भने हुलाकी सडकको सम्पूर्ण खण्डमा काम ठप्प रहेको छ। तिहारपछि भने निर्माणमा तीव्रता दिने दावी गरिएको छ। सुनौ सहकर्मी कमल साउदको रिपोर्ट।
राष्ट्रिय गौरवको योजना रहे पनि कैलाली र कञ्चनपुर जिल्लामा हुलाकी राजमार्गको भौतिक प्रगति 10 वर्षमा 55% मात्र भएको हो। सडक निर्माण गर्ने कम्पनीहरूले कामलाई तीव्रता दिन नसक्नु र विभिन्न क्षेत्रको अवरोधका कारण सडकको प्रगति न्यून रहेको छ। दशैंको समयमा रोकिएको सडक निर्माणको काम अहिले पनि सुचारू भएको छैन। हुलाकी सडक योजना कार्यालय धनगढीका प्रमुख रामपुकार जयसवाल।
कैलाली जिल्लामा अहिले चाहिँ हाम्रो यतातिर बसन्तभन्दा उताको चाहिँ काम सुरु भएको छ फेरि बर्सातपछि, र त्यो कान्द्राको चाहिँ तिहारपछि, कान्द्रा पुलको काम तिहारपछि सुरु हुन्छ। अहिले चाहिँ के अरे बसन्तभन्दा उताबाट अहिले अब पिचको काम पनि तिहारपछि सुरु हुन्छ र यता क्याम्पस चौकदेखि उता के अरे मोहना पुलसम्मको काम पनि भइराखेकै छ र यसको पनि राम्रै प्रोग्रेस छ। तिहारपछि अझ स्पिड लिन्छ।
दक्षिण तराईको आर्थिक समृद्धिसँग जोडिएको हुलाकी सडकको काम निकै सुस्त गतिमा हुँदा आवजावतमा पनि सास्ती भइरहेको छ। कैलाली जिल्लामा झण्डै 24 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी रहेकोमा कञ्चनपुरमा भने अहिलेसम्म कालोपत्रे समेत सुरु भएको छैन। कैलालीमा आर्थिक वर्ष 2066-67 मा र कञ्चनपुरमा आर्थिक वर्ष 2072-73 मा सडक निर्माण सुरु भएको थियो। कैलाली जिल्लामा बसन्ता क्षेत्रको 18 किलोमिटर र धनगढी क्षेत्रको 6 किलोमिटर सडक कालोपत्रे गर्न बाँकी छ।
बाँकी भनेको त यो ठेका लागेको 18 किलोमिटर नै हो। पहिला चाहिँ भारतीय सरकारबाट सम्पन्न भएको हो सिङ्गल लेनमा चाहिँ। अब यही 18 किलोमिटरको पिच चाहिँ अब यो आर्थिक वर्षमा सम्पन्न हुन्छ। अन्त यसपालि नै हुन्छ, सम्भावना त्यही छ। अब अरू कुनै केही विवाद आएन भने यसपालि काम सम्पन्न हुन्छ। खोलातिर र बसन्ताको होइन विवाद भएको त त्यही दुईटा हो समस्या भएको होइन, अरूतिर त समस्या छैन, अरूतिर सम्पन्न हुन्छ।
कैलाली जिल्लामा बसन्ता क्षेत्रमा पर्ने 2 किलोमिटर सडकको निर्माण वर्षौंदेखि रोकिएको थियो। अहिलेसम्म सडक निर्माणको चरणमा गएको छैन। सडक निर्माणका लागि कटानी गर्नुपर्ने रुखको तथ्याङ्क पनि पूर्ण भएको छैन। धनगढीको क्याम्पस चौकदेखि भन्सारसम्मको 6 किलोमिटर सडक निर्माणको चरणमा छ, तर अहिले काम रोकिएको छ। कञ्चनपुर खण्डको पनि काम अहिले रोकिएको छ। भारतीय पक्षको अवरोधका बीच कामलाई निरन्तरता दिन निर्देशन दिइएको छ। फेरि एकपटक हुलाकी सडक योजना कार्यालय धनगढीका प्रमुख जयसवाल।
सबै ओभरअल प्रोग्रेसमा चाहिँ हामीले यसो गर्दाखेरि लगभग होला 55 भन्दा माथि नै होला। यसपालि चाहिँ धेरै जसो लगभग कञ्चनपुर र कैलालीको चाहिँ मिनिमम पनि 80% चाहिँ पिच सक्नुपर्ने हो। अहिले चाहिँ हामीलाई माथिबाट निर्देशन काम गराउनु नै निर्देशन छ र यो चाहिँ हामी काम गर्दै गरिरहेको छौँ। यताबाट कालोपत्रे चाहिँ यो छठपछि चाहिँ त्यही हिसाबले काम हुन्छ। त्यहाँ समस्या त्यही नहरवाला छ, नहरवाला विवाद अझै मिलिसकेको छैन त्यहाँनिर।
भारत सरकारको सहयोगमा सुरु गरिएको कैलाली र कञ्चनपुरको हुलाकी सडक योजना 10 वर्षको अवधिमा लम्की खक्रोला सडकको 27.5 किलोमिटर र धनगढी सती सडक खण्डको 44 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। बाह्रपुलमा कान्द्रा नदीको पुलको पनि निर्माण पूर्ण भएको छैन। कञ्चनपुरको डोके बजार, कालिका, बेलौरी, बेलडाडी, दैजी हुँदै महेन्द्रनगर जोड्ने हुलाकी सडकको पनि अहिलेसम्म कालोपत्रे सुरु भएको छैन। दिनेश एफएम 93.8 मेगाहर्जका लागि कमल साउद, धनगढी।
बाँकी प्रसङ्ग। सुदूरपश्चिमबाट पहिलो पटक आइजिपी बनेका हेमबहादुर सिंहको निधन भएको छ। बिहिबार बेलुकी 9 बजे काठमाडौँको धुम्बाराही स्थित ह्याम्स अस्पतालमा उपचारका क्रममा 83 वर्षीय पूर्व प्रहरी महानिरीक्षक आइजिपी सिंहको निधन भएको उहाँका भाइ बलेन्द्र बहादुर सिंहले बताउनुभयो। उहाँका अनुसार फोक्सोको बिरामीले सिंह अस्पताल भर्ना भएका थिए। बझाङ बुंगलका सिंह 2043 सालदेखि 2047 सम्म करिब 4 वर्ष प्रहरी महानिरीक्षक रहेका थिए। उहाँको काठमाडौँ महानगरपालिका वडा नम्बर 4 महाराजगञ्जमा घर रहेको छ। आज 8:30 बजे पशुपति आर्यघाटका लागि उहाँको निवासबाटै शवयात्रा सुरु हुने उहाँका भाइ बलेन्द्रले जानकारी दिनुभयो।
कैलालीमा लागु औषधको कारोबार भयावह बन्दै गएको छ। सीमावर्ती भारतीय बजारबाट सहजै नेपाली बजारमा भित्रिन थालेपछि कैलालीमा लागु औषधको कारोबार भयावह बन्दै गएको हो। लागु औषध दुर्व्यसनीमा फसेका युवाहरूका कारण समाजमा चोरी, डकैती, झैझगडा, लुटपाट जस्ता घटनामा समेत वृद्धि भएको प्रहरीले जनाएको छ। तर पछिल्लो समय लागु औषधको नियन्त्रणमा सक्रियता बढाएको दावी गरिएको छ। चालु आर्थिक वर्षको 3 महिनामा मात्रै लागु औषध ओसार पसार र सेवनकर्ता समेत गरी 46 जनालाई पक्राउ गरी मुद्दा चलाइएको छ। अभिभावकले आफ्ना छोराछोरीको आनीबानी र अन्य रेखदेख नगर्दा पछिल्लो पुस्ता कुलतमा फस्दै गएका छन्। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
आर्थिक वर्ष 2074-75 मा लागु औषध सम्बन्धीका 71 मुद्दामा 108 जनालाई पक्राउ गरेको कैलाली प्रहरीले गत वर्ष 87वटा मुद्दामा 127 जनालाई पक्राउ गरी कारबाहीको दायरामा ल्याएको थियो। चालु आर्थिक वर्षको साउन, भदौ र असोजमा गरी 33 मुद्दामा 46 जनालाई पक्राउ गर्दै मुद्दा दर्ता गरी कारबाहीको प्रक्रिया अगाडि बढाइएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत।
पछिल्लो समयमा हामीले अथवा यो नयाँ आर्थिक वर्ष सुरु भइसकेपछि 33वटा मुद्दा लागु औषधमा चलाएका छौँ र त्यो मुद्दामा 46 जना पक्राउ परेको छ।
कैलालीमा सबैभन्दा बढी ब्राउन सुगर, गाँजा, नाइट्रोभेट र स्पास्मो नामक लागु पदार्थको ओसार पसार र प्रयोग हुने गरेको छ। चालु आर्थिक वर्षमा सबैभन्दा बढी 23 ग्राम 358 मिलिग्राम ब्राउन सुगर सहित 27 जना पक्राउ परेका छन् भने नाइट्रोभेट सहित 10 र 150 ग्राम गाँजा सहित 7 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। त्यसमा लागु औषधको ओसार पसार र प्रयोगकर्ता दुवैलाई पक्राउ गरिएको छ। पछिल्लो समय 13 वर्षदेखि 19 वर्ष उमेर समूहका युवा युवती लागु औषध दुर्व्यसनमा फस्ने गरेका छन् भने बढीजसो उनीहरू नै आपराधिक गतिविधिमा सक्रिय रहेको पाइएको प्रहरीले बताउँदै आएको छ।
यसमा विशेष गरी टिनेजर चाहिँ बढी संलग्न देखिन्छन्। यसमा ठ्याक्कै कारोबारी मात्रै भनेर कारोबारी मात्रै त्यसमा छुट्टै हुँदैन, त्यो सेवनकर्ताहरू नै कारोबारी बनिरहेछन्। वास्तवमा लागु औषधकै कारणले गर्दा विभिन्न खालको असर देखिरहेको छ। चोरीमा यिनै व्यक्तिहरू बढी संलग्न देखिन्छ, विशेष गरी मोटरसाइकल चोरीहरू, सानातिना चोरीहरूमा यिनीहरूको संलग्नता देखिन्छ।
ओसार पसारमा बढी सक्रिय पनि लागु औषध प्रयोगकर्ता नै रहेका छन्। प्रहरीले पक्राउ पर्नेहरूलाई लागु औषध ऐन अन्तर्गत मुद्दा दर्ता गर्दै आएको छ। युवा युवतीहरू साथी संगति, घर परिवारको रेखदेख नपाएर कुलतमा फसिरहेका छन्। युवा युवतीलाई दुर्व्यसनीमा फस्न नदिन अभिभावकले समेत छोराछोरीको विशेष रेखदेख गर्दै निगरानी बढाउनु पर्ने सुझाव दिइएको छ। फेरि एकपटक कैलालीका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेत।
विशेष गरी त प्रहरीले लागु औषध सेवन गरिरहेको अथवा लागु औषधमा संलग्न भएको अवस्थामा भेटेर मुद्दा चलाइरहेको छ अथवा नियन्त्रणमा लिएर अनुसन्धान सुरु गरेको छ। तर घर परिवारभित्रै त एकजना बच्चा हुन्छ, एकजना बच्चालाई राम्रोसँग निगरानी गर्न सकिने अवस्था हुन्छ। त्यो कारणले अभिभावकहरू एकदमै जिम्मेवार बन्न जरुरी छ। हामीले जति पनि गरिरहेको छौँ त्यो सबै भनेको बालबच्चाकै लागि होला। त्यो कारणले सचेत बन्न जरुरी छ। अहिलेको यो सङ्ख्या हेर्दाखेरि एकदमै बढिरहेको अवस्था देखिन्छ।
कैलालीमा गत आर्थिक वर्षमा 2 जना लागु औषध सेवनकर्ताले त उपचारकै क्रममा मृत्युवरण गरिसकेका छन्। अहिले भने लागु औषधको ओसार पसार र प्रयोगलाई नियन्त्रणमा लिन प्रहरीले सक्रियता बढाइएको दावी गर्दै आएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
जहिले नि केही काम गर भन्या छ भन्या छ, के काम गर्ने? केही भए पो गर्ने। विदेश जाउँ भने न केही जान्या छ न हातमा पैसा छ। मेरो जिन्दगी नि झुरपट्यासमै बित्ने हो।
ए भाइ, मुरमुरिएर मात्रै हुन्छ? बाटो हिँड्दा यसो आँखा कान पनि खुला राख्ने गर न। अनि
भर्ना खुल्यो। सिटिइभिटीको आफ्नै आङ्गिक शिक्षालय यस शुक्लाफाटा बहुप्राविधिक शिक्षालय झलारी कञ्चनपुरमा नयाँ भर्ना खुलेको बेहोरा सम्बन्धित सबैमा सहर्ष जानकारी गराउँदछौँ। पढाइ हुने विषयहरू र quota: diploma in civil engineering quota 48 3 वर्ष कार्यक्रम, डिप्लोमा इन मेकानिकल इन्जिनियरिङ कोटा 48 3 वर्ष कार्यक्रम। फराम वितरण स्थान शुक्लाफाटा नगरपालिकाको कार्यालयमा रहेको सम्पर्क कक्षबाट। समय कार्यालयको समयभित्र। फराम भर्ने अन्तिम मिति 2076 कार्तिक 17 गतेसम्म। प्रवेश परीक्षा 2076 कार्तिक 23 गते बिहान 8 बजे। भर्ना हुने मिति 2076 मङ्सिर पहिलो हप्तासम्म। विशेषताहरू: वार्षिक 35 देखि 40 हजार भन्दा बढी शुल्क नलाग्ने, सेती प्राविधिक शिक्षालय दिपायल जस्तै सिटिइभिटीको आङ्गिक शिक्षालय, दक्ष जनशक्तिबाट पठन पाठन हुने, प्रयोगात्मक वर्कसपहरू भएको, मेकानिकल विषय सुदूरपश्चिम प्रदेशमा नै पहिलो पटक खुलेको, रोजगार तथा स्वरोजगार हुन सहयोगी शिक्षा। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट मिति 2076 साउन 18 र 2076 साउन 22 गतेको प्रवेश परीक्षामा समावेश भई जीपीए पुगेका परीक्षार्थीहरूलाई सोझै भर्ना गरिनेछ।
सम्पर्क व्यक्ति ललित मोहन कलौनी, 9858751918। थप जानकारीका लागि 9858488047।
3 वर्षे डिप्लोमा कम्प्युटर इन्जिनियरिङमा विद्यार्थी भर्ना सम्बन्धी सूचना। प्राविधिक शिक्षा तथा तालिम परिषद सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 6 महिना 17 गते प्रकाशित तथा मिति 2076 7 महिना 1 गते पुनः प्रकाशित सूचना अनुसार शैक्षिक सत्र 2076-77 देखि कक्षा सञ्चालन गर्ने गरी यस श्री शारदा माध्यमिक विद्यालय 2 बैयाबेहडीमा 3 वर्षे Diploma in Computer Engineering semester सिस्टमको कक्षामा नयाँ विद्यार्थी भर्नाका लागि यो सूचना प्रसारण गरिएको छ। सिटिइभिटी परीक्षा नियन्त्रण कार्यालयद्वारा मिति 2076 6 महिना 17 गते प्रकाशित तथा मिति 2076 7 महिना 1 गते पुनः प्रकाशित सूचना अनुसार भर्ना सम्बन्धी व्यवस्था। डिप्लोमा तथा प्रमाणपत्र तहको प्रवेश परीक्षामा सामेल भई उत्तीर्ण सूची कट अफ लिस्टमा रहेका इच्छुक विद्यार्थीहरूलाई सोझै भर्ना गरिनेछ। योग्यता पुगेका इच्छुक विद्यार्थीहरूका लागि तोकिएको संख्यामा खुला, लक्षित तथा टीएसएलसी कोटामा तपसिलको समयमा सारणी अनुसार प्रवेश परीक्षा सञ्चालन हुने गरी भर्ना फारम खुलेको बेहोरा जानकारी गराइन्छ। फारम वितरण मिति 2076 6 महिना 17 गतेदेखि, फारम बुझाउने अन्तिम मिति 2076 7 महिना 17 गते आइतबारसम्म। प्रवेश परीक्षा हुने मिति 2076 7 महिना 23 गते शनिबार बिहान 8 बजे। फारम पाइने र बुझाउने स्थान शारदा माध्यमिक विद्यालय, धनगढी 2, बैयाबेहडी। न्यूनतम योग्यता एसईईमा 1.6 जीपीए र म्याथ र साइन्समा सी ग्रेड। स्वीकृत कोटा संख्या खुल्लातर्फ 34 जना, लक्षित 5 जना, टीएसएलसी कोटा 5 जना, जम्मा 44 जना पूर्ण शुल्कीयतर्फ र 4 जना छात्रवृत्तितर्फ। सम्पर्क नम्बर 9848422561, 9865605452।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसंग। सुदूरपश्चिममा विगतका वर्ष झैं यसपालिको तिहारमा पनि सुपारी र सयपत्री फूलको अभाव हुने देखिएको छ। तिहारका लागि लगाइएका सयपत्री समेत पर्याप्त मात्रामा नफुलेपछि फूलको अभाव हुने भएको हो। तर भारतबाट आयात भएका प्लास्टिकबाट निर्मित मालाले बजार लिएपछि यहाँका पुष्प व्यवसायी भने चिन्तित भएका छन्। उनीहरूले वर्षैभरि एकनासको व्यापार नहुँदा पनि मन खिन्न हुने गरेको गुनासो गरेका छन्, जसका कारण पुष्पखेतीमा धेरै किसानहरूको आकर्षण समेत बढ्न सकेको छैन। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट।
हिन्दूहरूको महान चाड दशैं सकिएसँगै शुभ दीपावलीको पनि निकै रौनक छाएको छ। लामो समयदेखि टाढिएका भाइबहिनीहरूलाई यो पर्वले एकै ठाउँमा भेट गराउने र माया ममता भलाकुसाली साटासाट गर्दै माला पहिरिदिने र सक्दो दक्षिणा आशीर्वाद दिने चलन छ। तर विगतका वर्ष झैं यस वर्ष पनि सुदूरपश्चिममा मखमली र सयपत्री फूलको अभाव हुने देखिएको छ। यो सँगै असारको अन्तिम साता तिहारका लागि भनेर रोपिएको फूल तिहार नजिकिँदा समेत आवश्यक मात्रामा नफुल्दा अभाव हुने देखिएको हो। एकजना पुष्प व्यवसायी पुष्प पन्त।
बजारलाई चाहिने भनेकै सयपत्री गोदावरी हो। पर्याप्त त कहिले हुँदै हुँदैन नि सर, अपुग त अपुगै हुन्छ। अब पर्याप्त त कसरी हो? यहाँ मान्छेले लगाउने एकै घरमा दुई चारवटा हुन्छन् होइन, एकैजना भएपछि कहाँबाट पर्याप्त हुन्छ? पर्याप्त त हुने कुरै भएन।
कतिपय फूल र मालाहरू भारतको पलिया, बनगाउँ, बरेली लगायतका बजारहरूबाट आयात भइरहेका छन्। तिहारमा चाहिने माटोको भाँडाहरू, झिलमिली बत्तीहरू भारतका विभिन्न ठाउँबाट आइरहेको भन्सार कार्यालयले जनाएको छ। विगतका वर्ष झैं यो वर्ष पनि भारतबाट प्लास्टिकका फूल र मालाहरू ठूलो मात्रामा आयात भइरहेका छन्। कैलाली भन्सार कार्यालयका सूचना अधिकारी गोपीकृष्ण उप्रेती।
गेटबाट अब त्यो ल्याएर अलिअलि काटेर लिएर गइरहेछन्। गेटबाट त झालरहरू आएको छ, त्यो आर्टिफिसियल फ्लावरहरू त आइरहेछ।
विभिन्न किसिमका रंगी बिरंगी फूलहरूले बजार क्षेत्रमा निकै सजावट गरिएको छ। कतिपय प्राय जस्तो घरमा सजावटका लागि विभिन्न किसिमका फूल मालाहरू भारतका विभिन्न बजारहरूबाट आयात भइरहेका छन्। तर स्थानीय पुष्प व्यवसायीहरूले भने फूलको व्यापार वर्षभरि एकनासको नहुने गरेको भन्दै चिन्ता व्यक्त गरेका छन्। उचित बजारीकरण नभएकै कारण आवश्यक मात्रामा फूल उत्पादन गर्न नसकिएको तर्क पुष्प व्यवसायीहरूको छ।
भोलिपल्टदेखि अब मालाको प्रचलन छैन कि विवाह व्रतबन्धनमा पनि फुलहरू चाहिने, त्यस्तो भइदिएको भए नियमित बजार हुन्थ्यो। नियमित बजार भएपछि नियमित उत्पादक हुन्थे, होइन? अब नियमित बजार नहुँदाखेरि नियमित उत्पादक छैनन्। अब उत्पादकले पनि के छ भने एउटा वर्षभरिको एउटा तिहारलाई चाहिँ टार्गेट गरेर जानुपर्छ। अब त्यो तिहारको एक दिन मात्रै कति फुल बेच्छ र उसले? एक दिनको फुल बेचेर उसको वर्षभरिको जग्गाको भाडा पनि उठ्दैन।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
बाँकी खबर। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले प्रदेश गौरव रणनीतिक महत्वका योजनालाई विशेष प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको छ।
मुख्यमन्त्रीले चालु आर्थिक वर्षको योजना समीक्षात्मक बैठकमा मन्त्री र सचिवलाई प्रदेश गौरव र रणनीतिक महत्वका योजनालाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको हो। समीक्षा कार्यक्रममा चालु वर्षको बजेट कार्यान्वयनको अवस्था र चुनौतीका विषयमा छलफल भएको मुख्यमन्त्रीका स्वकीय सचिव शिव ओलीले जानकारी दिनुभयो। बजेटको प्रभावकारी कार्यान्वयन गर्दै अपेक्षित भौतिक र आर्थिक प्रगति हासिल गर्नतर्फ गम्भीर बन्न समेत मुख्यमन्त्रीले मन्त्री र सचिवलाई निर्देशन दिएको स्वकीय सचिव ओलीले बताउनुभयो। प्रदेश सरकारले चालु आर्थिक वर्षको 3 महिना बित्दा आधा प्रतिशत मात्र विकास बजेट खर्च गरेको छ भने भौतिक पूर्वाधार तर्फका योजना ठेक्का सम्झौताको प्रक्रिया रहेको जनाएको छ। र मिस फारवेस्ट नेपाल 2019 प्रतियोगिताको दोस्रो संस्करणको उपाधि कञ्चनपुरकी शीतल खड्काले हात पारेकी छन्। खड्कालाई मिसन फारवेस्ट 2018 की विजेता मोनिका गुरुङले ताज पहिराएकी थिइन्। रोयल कोलाबोरेटिभ प्राली धनगढीको आयोजनामा भएको मिस फारवेस्टको बुधबार राति धनगढीमा भएको फाइनलमा 17 प्रतिस्पर्धीलाई पछाडि पार्दै खड्काले उपाधि हात पारेकी हुन्। उपाधिसँगै खड्काले स्कुटर प्राप्त गरेकी छन्। यस्तै फर्स्ट रनर अप डडेलधुराकी कोहिनुर मल्ल भएकी छन्। मल्लले 50,000 नगद प्राप्त गरेन् भने सेकेन्ड रनर अपमा कैलालीकी स्मारिका बम भइन्। बमले 25,000 रुपैयाँ प्राप्त गरेन्। प्रतियोगिताको मुख्य निर्णायकमा हिडेन ट्रेजरका सीईओ गोपाल लाल सुन्दर कक्षपति रहनु भएको थियो भने अन्य निर्णायकहरूमा मिस नेपाल 2013 की इशानी श्रेष्ठ, नायिका याना शर्मा र फिल्म निर्माता सरोज नेउपाने रहनु भएको थियो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। कैलाली र कञ्चनपुरमा हुलाकी सडकको निर्माण सुरु भएको 10 वर्षमा 55% मात्रै प्रगति। झण्डै एक महिनादेखि निर्माण कार्य ठप्प, अधिकांश स्थानमा रहेका अवरोध हट्यो। धनगढी काठमाडौँ उडानमा नेपाल एयरलाइन्सको मनपरी, फितलो व्यवस्थापनका कारण यात्रुलाई शास्ति, घण्टौंसम्म विमानस्थलमा कुरेर पटक पटक उडान रद्द हुने गरेको गुनासो। कैलालीमा लागु औषधको कारोबार नियन्त्रण गर्न नसक्दा सेवनकर्ताको संख्या बढ्दो। लागु औषधकै कारण अधिकांश अपराध निम्तिँदै 3 महिनामा 46 जना कारोबारी र सेवनकर्ता पक्राउ। र सुपारी र सयपत्री फूलको अभाव भएपछि यस वर्ष पनि भारतबाट आयातित मालाले बजार पायो। मौसमी व्यापार मात्रै हुने समस्याले पुष्प खेतीमा किसानहरूको आकर्षण बढ्न सकेन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल, दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाई भने दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।